नमस्कार दर्शकबिन, यति बेला हामी काठमाडौँको माइती घर नजिकै छौँ र आज हामी चाहिँ यहाँबाट चाहिँ यहाँ हिँडिरहेका सर्वसाधारण जनताहरूले चाहिँ अहिले पछिल्लो समय कसरी राजनीतिलाई नियालिरहनु भएको छ, उहाँहरूको चाहिँ प्रतिक्रिया के छ त, यसै विषयमा चाहिँ कुराकानी गर्नेछौँ र उहाँहरूबाट प्रतिक्रिया लिनेछौँ। लागौँ हामी यहाँ हिँडिरहेका युवाहरू या हरेक तहका व्यक्तिहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने प्रयास गर्नेछौँ र यहाँ हिँडिरहनु भएको छ एकजना व्यक्ति, उहाँसँग हामी प्रतिक्रिया लिनेछौँ भन्दै उहाँलाई स्वागत गरौँ।
अहिलेसम्मको राजनीतिमा चाहिँ कस्तो सिचुएसन छ भन्दाखेरि अहिले मान्छेहरू नयाँ मान्छेहरू आउँदैछन् होइन, तर अहिलेका जुन मानिसहरू छन्, जुन राजनीतिमा अहिलेका लिडरहरू छन्, ती लिडरहरू चाहिँ अझैसम्म पनि तिनीहरू आउटडेटेड भइसक्यो क्या। हाम्रो उमेरका मान्छेहरूलाई सम्हाल्ने बुझ्ने भनेको यस्तै 40, 50, 60सम्मका मान्छेहरूले बरु हामीलाई अलिकति बुझ्न सक्छन् होला, तर त्यो थ्रेसोल्डबाट पार भइसकेका मान्छेहरूले हामीलाई बुझ्न पनि सकिरहेका छैनन्। अहिलेका हाल फिलहालैको हाम्रो जेनेरेसनको जुन पीडा छ, जुन विभिन्न प्रकारका पीडाहरू छन्, विभिन्न प्रकारका समस्याहरू छन्, त्यसलाई चाहिँ अहिलेका राजनीतिक नेताहरूले बुझ्न सकेका छैनन्, अहिलेका लिडरहरूले बुझ्न सकेका छैनन्। तर नयाँ मान्छेहरू आउँदैछन्। जस्तै यही काठमाडौँमा पनि अहिले न्यु रोड हेरौँ भने अहिले सोसियल मिडियामा पुरै फैलिएको छ न्यु रोडको जुन स्वच्छता छ, जुन बाहिरको देशहरू युरोप अमेरिकाको लेभलमा पुगिसक्यो, जुन अचम्मको कुरा छ, किन नेपालमा अहिलेसम्म त्यस्तो भएका थिएन।
बालेन आएर नै न्यु रोड काठमाडौँ चाहिँ परिवर्तन भयो भन्ने हजुरको धारणा हो?
होइन, त्यो त होइन मेरो, तर के भन्दा बालेन आएपछि जुन बालेनले काम गरे नि त्यो चाहिँ युवालाई आश पलायो क्या, नत्र अहिलेसम्म युवाले छोडिसकेका थिए। बालेनले गरेको हो, बालेनले नै गरेको हो त म भन्दिनँ, तर जब बालेन आयो युवाहरूमा चाहिँ एउटा आशा पलायो के, अनि तिनीहरूले नै प्रोत्साहन गरेर त बालेनले गर्न सक्यो नि।
तर अझै पनि कामहरू त गर्न दिएका छैनन् नि।
त्यो कामहरू गर्न नदिएको अवस्थामा चाहिँ कस्तो सिचुएसन छ भन्दाखेरि त्यो कामहरू जसले गर्न दिएका छैनन् नि त्यो चाहिँ बिस्तारै बिस्तारै अब यो मान्छेहरू लोप हुँदै गइरहेका छन्। अहिले हजुर हेर्नुभयो भने यही युट्युबमा पनि जुन म राजनीतिमा जसरी अप टु डेट भइरहेको छु त्यो चाहिँ युट्युबबाट हेरेर हो क्या। Majority in-depth story, Nepali comment, यिनीहरू जति पनि च्यानलहरू छन्, मिसगाइडेड नेपाल, मिसगाइडेड नेपालसँग त म कतिचोटि बोलेको पनि छु आफै होइन। त्यस्तो हुँदाखेरि यी मान्छेहरूले चाहिँ के अरे जुन सोसियल मिडियामा अवेरनेस फैलाइरहेका छन् त्यही हिसाबले हो क्या मान्छेहरू।
अब राजनीतिक दलका नेताहरूले चाहिँ विकास गर्नको लागि होइन, जुन हजुरले भन्नुभयो अहिले बालेनहरू आएर चाहिँ युवाहरूमा आशा पलायो भनेर, त्यस्तै खालको राजनीतिक अहिलेका भएका राजनीतिक दलमा सरकारमा भएका व्यक्तिहरूले चाहिँ के कस्तो कार्यहरू गरे चाहिँ अझै युवाहरूमा चाहिँ जोस जाँगर अझ बढी आउँछ?
यो सिम्पली भन्नुपर्दाखेरि होइन, यो हडबडीमा चाहिँ नगरेर जस्तो एउटा काम गरेपछि सेलाउनु भन्दा बालेनले एक्कासी केही काम गरेका छैनन् नि। अहिले हामीले थाहा पाउनु भने बालेनले यो गरे त्यो गरे त भन्छौँ, तर एक्कासी ठुलो काम केही गरेका छैनन् क्या, साना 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 लेभलमा लिँदै गइरहेका छन्। त्यही भएर त्यो मान्छेहरूले चाहिँ फेरि अहिलेको मान्छेहरूले चाहिँ त्यो छिटो देख्छन् क्या, किनकि ए भइरहेछ भने अहिले चेतना छ, जनचेतना छ, अहिले मान्छेहरू शिक्षित पनि हुँदै गइरहेका छन्। त्यही भएर बिस्तारै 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 इम्पोर्टेन्ट कामहरूमा जस्तो एजुकेसन भयो, यही रोड हिलाड्डे छ, त्यहाँ अलि उता गयो भने रोड पुरै भत्केको जस्तो अवस्था पनि छ, त्यहाँ अझै उता गयो जाँदै गइयो भने। सो त्योहरूलाई चाहिँ बिस्तारै बिस्तारै उता गयो भने मान्छेले जब कमीहरू कम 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 हुँदै देख्दै जान्छन् नि, तब मान्छेहरूले चाहिँ ए यसले केही गरेछ भन्ने हुन्छ क्या। जब एक्कासी केही हुन्छ र केही गर्दैनन् त्यहाँ चाहिँ समस्या पर्न।
पक्कै पनि यी कामहरूलाई चाहिँ अझ नेतृत्व तहका व्यक्तिहरूले बुझेदेखि चाहिँ युवाहरूमा आशा पलाउँछ भन्ने चाहिँ हजुरको धारणा छ।
हजुर, मेरो धारणा त्यही हो। तर त्यसमा पनि हाम्रो पीडा जुन अहिलेको जेनेरेसनको पीडा छ त्यो अहिलेकै जेनेरेसनले मात्र बुझ्छ क्या। त्यही भएर अलि नयाँ नेताहरू आयो भने झन् सजिलो हुन्छ भन्ने।
नयाँ नेता आएकाहरूलाई पनि काम गर्न त दिएको छैन, कसैलाई के गरी आरोप प्रत्यारोप लगाइरहेका छन् नि।
हजुर, रवि लामिछानेकै केसहरू अहिले बुझौँ होइन, रवि लामिछानेकै केसमा पनि आरोप प्रत्यारोप भइरहेको छ, तर त्यसमा के छ भन्दाखेरि हाम्रो जुन मेजर जनता छन् नि तिनीहरू रवि दाईकै पक्षमा छन् क्या। अब त्यो हुँदाखेरि चाहिँ अब त्यहाँ रवि पुरै के अरे प्योर छन् पनि भन्दिनँ, होला केही गल्ती होला होइन, तर त्यो गल्तीलाई चाहिँ पनिस पनि गर्नुपर्छ। तर जसलाई पनिस गर्ने हो नि रविभन्दा पनि अरू जुन अहिले प्रधानमन्त्री छन् वा अरू जुन मान्छेहरू छन् तिनीहरूले त्योभन्दा बढी काण्डहरू गरेका छन्। गिरिबन्धु काण्ड हेरौँ वा अरू पनि काण्ड हेरौँ होइन, त्यो हेर्दै जाँदाखेरि चाहिँ जुन पहिला धेरै गम्भीर काण्डहरू गरेका मान्छेहरू छन् नि तिनीहरूलाई चाहिँ पहिला हालेर रवि लामिछानेलाई त्यसपछि जे उसले गल्ती छ भेटिएमा, किन अहिलेसम्म के गल्ती गरेको छ भेटिएको पनि छैन, त्यो भेटियो भने चाहिँ उसलाई म पनिस गर्नै पर्छ होइन। त्यो म अन्धविश्वास त कसैलाई गर्दिनँ, तर उसलाई पनिस गरे पनि जुन अगाडि जुन भइसकेको छ यो चाहिँ गर्यो नै भनेर थाहा भइसकेको छ नि, तिनीहरूलाई चाहिँ हामीले पनिस गर्नै पर्छ क्या सबैभन्दा पहिला।
किन सकेनन् त आफ्नो नेताहरू जोगाउनको लागि चाहिँ रविलाई थुने भन्ने पनि कतिपयको प्रतिक्रिया।
हजुर, आफ्नै नेता बचाउनको लागि रविलाई थुनेको हो होइन। अनि अहिले चाहिँ के छ भन्दाखेरि एकअर्कालाई फसाउन पनि सकेका छैनन्। फसाउन नसकेको कारण चाहिँ भनेको एउटाले गल्ती सबैले गरेका छन्, अनि एउटालाई फसायो भने अर्को नि फस्ने डर हुन्छ, कसैले कसैलाई फसाएका छैनन् अहिलेसम्म। मेरो धारणा चाहिँ त्यस्तो छ। त्यो हुँदाखेरि त्यही कारणले गर्दाखेरि अहिलेसम्म नेपाल अगाडि बढ्न सकेका छैन। एउटाले अर्का
अब अगाडि बढ्नको लागि चाहिँ हजुरहरू जस्तै युवा र युवा नेतृत्वको चाहिँ आवश्यकता छ भन्ने हो।
आवश्यकता छ पनि। तर अहिले म साइन्स पढिरहेको छु, साइन्स पढेर म बाहिरै जान्छु भन्ने सोच मेरो उमेरका वा मेरै पनि अलि अहिलेसम्म चाहिँ बसिसकेको छ। किनकि मलाई जति देशको माया लागे पनि देशभन्दा प्यारो मलाई आफ्नै ज्यान छ, आफ्नै माया छ मलाई धेरै। त्यही भएर आफ्नो मायाको लागि भयो भने म देशमा बसेर केही गर्छु भन्ने अवस्था छैन। त्यही भएर मैले बाहिरै गएर गर्नुपर्छ भन्ने छ। तर म देशमा अवसर पाए म जरुर गर्छु होइन। अनि अब त्यही हो, अहिलेको युवाहरू बाहिर जाँदाखेरि बाहिरैबाट सपोर्ट आइरहेछ, बालेनलाई भनौँ वा रविलाई भनौँ, रवि दाई बालेन दाईहरूलाई सबैलाई बाहिरैबाट सपोर्ट आइरहेछ। नेपालमा कोही छँदै छैनन् हाम्रो उमेरका। अब म नि पढेर अब गइहाल्छु, आधी ब्याचलर्स पछि जान्छन्, म +2 पछि वा ब्याचलर्स पछि जान्छु होला। त्यस्तै सिचुएसन छ नेपालमा चाहिँ।
राजनीतिमा लाग्नेहरू सरकारले हामीलाई केही गरेकै छैन, राम्रोसँग केही गरेकै छैन होइन। विकास गरिदिए हुन्छ नि सबै ठाउँमा, अब टोल टोलमा होइन। अब हाम्रो काठमाडौँमै धेरै विकास भएको छैन। अलिकति गाउँमा गयो भने बाटोघाटो केही राम्रो मिलेको छैन। काठमाडौँमै बाटो राम्रोसँग विकास भएको छैन कि जहाँ पनि अब यसो सामानहरू अब ल्याउनलाई, उत्पादन भएको सामान यता ल्याउनलाई एउटा बाटोघाटोको राम्रो व्यवस्था भएको भए चाहिँ अब यहाँ यही नेपालको हाम्रै काठमाडौँको सामान पनि यहाँ भित्रिएको छैन कि। त्यही भएर बाटोको एउटा सुविधा होस्, बाटोघाटो एउटा राम्रो होस्, जहाँ पनि बाटो मोटर गाडी पुगोस्।
काठमाडौँमा धेरै विकास त अझ अरू क्षेत्रमा, ग्रामीण क्षेत्रमा हेर्ने हो भन्दा पनि काठमाडौँमा धेरै विकास भएको छ, तर पनि हजुरले चाहिँ विकास भएको छैन भन्नुभयो।
चित्त बुझेन मलाई, यो भित्र यहाँ बिच बाटोमा यहाँ अगाडि मात्र विकास भएकोलाई मानिँदैन नि त। हाम्रै काठमाडौँको गाउँघरमा चाहिँ भएको छैन नि त। गाउँघरमा गयो भने बाटो त्यस्तै छ, लठालिङ्ग छ। जे होस् मलाई त बाटोको एउटा राम्रो व्यवस्था भए हुन्छ नि, त्यस्तै लाग्छ।
काठमाडौँमा अहिले प्रमुख यो समस्या भनेको चाहिँ बाटोकै हो।
बाटोको हो, खानेपानीको हो, बिजुलीको हो। बिजुली पनि अब अहिले यो त्यो के भन्छ त्यो नाम पनि बिर्स्यो उहाँले गर्दा अलिकति अब यस्तो तारहरू धेरै तार चाहिँ राम्रो छैन, तारहरू पनि अन्डरग्राउन्डबाट आए हुन्छ होइन, त्यस्तै लाग्छ।
पानीहरूको चाहिँ के कसो छ? हजुरले पानीको पनि कुरा निकाल्नुभयो होइन।
पानी पनि अब
अनि केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त पानीको उद्घाटन मेलम्चीको खानेपानी ल्याएँ भनेर पनि भनिरहनु भएको छ, तपाईँहरूले पानी पाउनु भएको छैन?
पानी त मेलम्चीले अहिले अलिअलि आएको छ। पहिला त कति वर्ष हामीले दुःख खाइसक्यो। हामी त लुगा धुनलाई पनि त्यहाँ बागमतीमा त्यो ढुङ्गे धारामा गएर लुगा धुनुपर्छ। यो काठमाडौँको बासी भएर के गर्ने, पानी नै आउँदैन। सरकारलाई त्यही हो, महिलाहरूलाई पनि अलि प्राथमिकता दियोस्, जे काममा पनि होइन अगाडि आउनु भनेर बोलायोस् होइन। अनि गाउँघरमा बाटोघाटोको चाहिँ एउटा सुविधा राम्रो होस्, बाटो चाहिँ मोटर गाडी पुगोस् जहाँ पनि। हाम्रो यो नेपाल अधिराज्यभरि चाहिँ बाटो राम्रो होस्, अनि त्यहाँ उत्पादन भएको सबै सामान यहाँ बिक्री गर्न पाओस्, जनताहरूले सुख पाओस्, केही पैसा आम्दानी गर्न पाओस्।
पछिल्लो राजनीति अहिले नयाँ घटनाक्रम हेर्दाखेरि अब हामी जस्तो युवालाई चाहिँ आशै हराइसकेको छ। पुरानो खालि बुढाहरू फेरि बुढाहरू मात्र आइरहने, नयाँ केही छैन, सधैँ त्यही पुरानो, फेरि चेन्ज केही छैन, सबै आशै नयाँ पुरानोबाट केही आशै छैन अहिले। बुढाहरूले चाहिँ छोडेर नयाँलाई चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब सधैँ कतिचोटि पहिल्यैदेखि उहाँहरू नै हामीले सुन्दा सानो बच्चा हुँदादेखि त्यही केपी ओलीहरू ठुल्ठुलो नेताहरूको मात्र सुनिरह हो। अझै पनि हामी यत्रो ब्याचलर पढिसक्यौँ तर नयाँ चेन्जै छैन, नयाँ नाम आउँदैछ तर चाहिँ चान्सै नदिँदाखेरि उहाँहरू पनि अब कति कति हाम्रो पालासम्म कतिको देख्न पाइन्छ चेन्ज भन्ने चाहिँ त्यो एउटा डर भनौँ या के भनौँ त्यस्तै छ।
अहिले चाहिँ अब रवि, हर्क, बालेन जस्ता युवाहरू पनि उदाइसके भनेर पनि कतिले भनिरहनु भएको छ नि, उहाँहरूप्रति चाहिँ हजुरको धारणा के छ?
जस्तै यहाँ म अहिले काठमाडौँमा छ भने काठमाडौँमा यो कामहरू देख्दाखेरि अलिअलि आश चाहिँ आएको छ। जस्तै बालेनले गर्नुभएको छ कामहरू होइन, केही एटलिस्ट उहाँहरूले आश चाहिँ दिनुभएको छ, केही चेन्ज हुनसक्छ भनेर उहाँहरूले आश देखाइदिनु भएको छ, त्यो चाहिँ राम्रो लाग्छ।
अनि अहिले सरकारले गरिरहेको कामप्रति चाहिँ हजुरको धारणा के छ?
काम के भन्नु, त्यही पुरानै छ, त्यस्तो नयाँ त केही छैन। अब यो धरहराको कुरा गरौँ, केपी ओलीले आफ्नो पालोमा स्टार्ट गर्नु, आफ्नै पालोमा बनाएर आफ्नै पालोमा त्यो नबन्दै उद्घाटन गर्नुभयो। अनि काम चाहिँ त्यस्तो अलिअलि भइरहेछ भने पहिलाभन्दा केही न केही थोरै त चेन्ज छ, तर जति हुनपर्ने त्यति भएको जस्तो मलाई लाग्दैन।
के कस्तो कामहरू चाहिँ अझै विकास हुनको लागि चाहिँ के कस्तो गर्नुपर्छ हाम्रो राजनीतिक दलका नेताहरूले?
सपोज अब युवाहरूलाई चाहिँ कसरी हुन्छ नेपालमै राख्ने होइन, अब युवाहरूलाई नयाँ इनोभेसन काममा चाहिँ उनीहरूलाई अपर्च्युनिटी दिने होइन। अनि जस्तै के भन्न सकिन्छ भन्दा अपर्च्युनिटी दियो भने चाहिँ युवाहरू मेन कुरा भनेको देशको भविष्य भनेको युवा हो नि त। युवाहरू नै यहाँ छैनन् भने त अब के हुन्छ भविष्यमा, सबै बुढाहरू मात्र बसेर त केही पनि हुँदैन। त्यही भएर चाहिँ युवाहरूले चाहिँ देशमै रोजगार दिएर चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। खै अहिलेसम्म त अब ब्याचलर पढिरहेको छु, ब्याचलर सकिँदासम्म केही जब पायो भने या केही आफ्नो लाइन भेट्यो भने यहीँ बस्छु, नत्र बाहिर जान्छु, त्यही छ सोच। त्यस्तो भविष्यमा यहीँ बस्छु भन्ने पनि छैन, बाहिर जान्छु भन्ने पनि छैन। केही राम्रो अपर्च्युनिटी पायो भने यहीँ पनि बस्छु होइन। अपर्च्युनिटी राम्रो पाइयो या केही सरकार नयाँ नयाँ इनोभेसन या केही छ भने अपर्च्युनिटी पाइयो भने यहीँ बसिन्छ, नत्र अब विदेशै छ लास्ट अप्सन भने।
अहिलेको तपाईँ चाहिँ नि खासमा हेर्ने हो भने राजनीतिक वृत्तचित्रमा नागरिक राष्ट्र र जनताप्रति उत्तरदायी कोही पनि छैन। समग्रमा हेर्दाखेरि राष्ट्र र जनताप्रति उत्तरदायी नेतृत्व पङ्क्ति पाइँदैन र नागरिकले आफ्नो चाहिँ नि जीवनयापन गर्नको लागि भगवान भरोसामा बाँच्नु परेको अवस्था छ। जो राष्ट्रमा बसेको नेता नेतृत्व पङ्क्तिले अभिभावकको भूमिका जो खेल्नुपर्ने थियो त्यो अभिभावकको भूमिका खेलेको अवस्था पनि छैन र सर्वसाधारण आफू खुसी आफ्नो भागभोग आफूले बनाउने र त्यस्तो तरिकाले बसेको अवस्था छ। र राजनीतिक क्षेत्र भनेपछि अहिलेको छ भने अस्तव्यस्त छ, कुनै पनि एउटा नीति छैन, विधि छैन, प्रक्रिया छैन, सिस्टममा चलेको छैन, सिस्टम र फ्रेमवर्कमा काम गरिएको अवस्था छैन र यसले गर्दाखेरि जनता उदासीन छन्, जनतामा नैराश्यता छ र जनताको हकहितको संरक्षण र सम्वर्धन गर्नको लागि र कानुनको रक्षा गर्नको लागि र सबैले समान अधिकार पाओस् भन्नको लागि, मानव अधिकारको प्रत्याभूतिको लागि र सबैको हकहितको संरक्षण गर्नको लागि चाहिँ नि कोही पनि जिम्मेवारी लिने पक्ष जिम्मेवार छैन, गैर जिम्मेवार रहेको कुरा अनुभूति अहिले।
हजुरले गैर जिम्मेवार भन्नुभयो होइन, जसले चाहिँ हामी जनताको सर्वसाधारणको चाहिँ समस्या समाधान गर्छु भनेर नेतृत्व तहसम्म पुगिरहेका हुन्छन्, तिनै व्यक्तिहरूले चाहिँ अहिले जनतालाई लत्ताएका छन्। यसको चाहिँ अब हेर्दाखेरि पछिल्लो समय राजनीतिमा हेर्ने हो भने नि त्यस्तै खालको चाहिँ गतिविधिहरू देखिरहेको छ। अब नेताहरूले गर्नुपर्ने कार्यहरू चाहिँ के कस्ता छन्, के भयो भने चाहिँ जनताले अलिकति आशा, जनतामा चाहिँ आशा पलाउँछ?
अब यस्तो हो, सबभन्दा पहिले आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य र सञ्चार, तीन चिज नागरिकको अति उपभोग्य वस्तु, त्यो चिजमा चाहिँ राष्ट्रले जिम्मेवारी लिनुपर्छ र स्वास्थ्य, शिक्षा र सञ्चारमा सकेसम्म सकिन्छ भने निःशुल्क पार्ने हो। सबैलाई चाहिँ समान रूपमा त्यो औषधि उपचारको अथवा चाहिँ शिक्षाको अथवा चाहिँ सञ्चारको माध्यमको उसमा चाहिँ नि त्यसपछिको चाहिँ नि विकास निर्माण सबभन्दा पहिले जनताको आवश्यकता भनियो। त्यसपछि के छ भने खानेपानी, घाँस बाँस कपास, खानेपानी, विद्युत लगायत बसोबासको व्यवस्था हुनु पर्यो। रोजीरोटी नपाएको अवस्था छ, रोजीको अवस्था हुनु पर्यो। उद्योग धन्दा जो छ, उद्योग धन्दा चाहिँ नि धाराशाही भएको अवस्था छ। पहिले जुन उद्योग थियो त्यो पनि बिक्री गरेर मलाई सकिसकेको अवस्था छ। उद्योग धन्दालाई चाहिँ नि फस्टाउनु पर्यो, रोजगारीको व्यवस्था गर्नु पर्यो। आम युवा पङ्क्ति चाहिँ नि विदेश पलायन हुनमा बाध्य छन्, किनभने रोजगारीको समुचित व्यवस्था नहुनु र समुचित प्रतिस्पर्धा नहुनु, समुचित ठाउँ चाहिँ को मतलब उपलब्ध नभएको अवस्था र प्रतिस्पर्धा गर्दाखेरि पनि चाहिँ आफ्नो पावर र पहुँच बिना आफूलाई टिप्ने व्यक्ति र आफ्नो कोही व्यक्ति नभएको अवस्थामा आफ्नै प्रतिस्पर्धाबाट स्वच्छ प्रतिस्पर्धामाथि उठ्न सक्ने चाहिँ अवस्था नदेखिएकोले युवा पिँढी जम्मै विदेशी नै उसमा छ। यसकारण
अहिलेको राजनीति हेर्ने हो भने त्यस्तै छ, आफ्नो नेता कार्यकर्ता जोगाउनकै लागि चाहिँ बनेको सरकार हो भनेर पनि कतिपयले टीका टिप्पणी पनि गरिरहेका हुन्छन्। हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त कस्तो छ भने अहिले चाहिँ नि खासमा पावर पहुँच, आफ्नो पहुँच हुनेले आफ्नै चाहिँ नि कार्यकर्ता जोगिन र आफूलाई चाहिँ नि आफ्नो हकहितमा चाहिँ नि काम गरिदिने व्यक्तिभन्दा बाहेक कसैको दृष्टि कहीँ पुगेको अवस्था छैन।
छैन। समाजमा भन्दाखेरि जुनसुकै व्यक्तिले, जुनसुकै नेताले मैले यो गर्छु र त्यो गर्छु भने पनि कसैले के गरेको अवस्था छैन र आफ्नो पक्ष पक्ष गर्ने, आफ्नो संसार दिने, आफूलाई साथ सहयोग गर्ने र आफूलाई चाहिँ हरेक चिजबाट चाहिँ गतिविधिबाट माथि उठाउने व्यक्तिलाई मात्रै संरक्षण र त्यसको मात्रै हकितमा चाहिँ काम गरिराखेको अवस्था भावनाले अहिले चाहिँ के छ भने आम जनताप्रति चाहिँ जिम्मेवार राजनीतिक पार्टी पनि छैनन्। राजनीतिक पार्टीले जिम्मेवारी लिनुपर्ने ठाउँ जहाँ थियो त्यहाँ छैन। आफूलाई चाहिँ आफ्नो चाहिँ नि कसरी चाहिँ नि स्वार्थ परिपूर्ति हुन्छ, निहित स्वार्थमा अडेको चाहिँ नि नेतृत्व पङ्क्ति भएको हुनाले त्यसमा छैन। राष्ट्र र मैले भने राष्ट्र र नागरिकप्रति जिम्मेवारी र उत्तरदायी सरकार छैन, मानव अधिकारको ग्यारेन्टी छैन र एउटा शान्ति सुरक्षा व्यवस्था पनि मतलब फितलो छ। त्यस कारणले जुनसुकै गतिविधि हेर्ने हो भने पनि अहिले के छ भने अक्रान्त र अशान्त छ, अन्योलन अवस्थामा छ। अन्योलन अवस्थामा तपाईँ हामी बाँच्नु परेको अवस्था छ। नेतृत्व पङ्क्ति जनताप्रति र राष्ट्रप्रति उत्तरदायी हुनु पर्यो। आफ्नो निहित स्वार्थको लागि काम गर्नु भएन। सबै नागरिक मेरो हुन् र सबै मेरा समान हुन्। अभिभावकत्व भूमिका खेल्नु पर्यो र सबै नागरिकको हकितको लागि काम गर्नु पर्यो। रोजगारीको व्यवस्था गर्नु पर्यो। शिक्षा र रोजगारीलाई मतलब अभिमुखीकरण गराउनु पर्यो र यसमा प्राथमिकता दिएर युवा पङ्क्तिलाई बाहिर जानबाट रोक्नु पर्यो र बाहिरबाट गएका व्यक्तिहरूलाई पनि मतलब संरक्षण दिएर चाहिँ हाम्रा चेलीबेटीहरू कति चाहिँ प्रताडित भएर बसेको अवस्था छ, कति पीडा सहेर बसेको अवस्था छ, खाडीबाट दैनिक मतलब 10-12 जनाको लास आएको अवस्था छ, बाक्समा प्याक भएर आएको अवस्था छ, कोही पनि रहरले विदेशीको अवस्था छैन। त्यो स्थितिलाई रोक्न सबैले मतलब जाग्नुपर्ने, सबैले चाहिँ नि समग्रमा चाहिँ नि राष्ट्रको हित र नागरिकको हितमा काम गर्न सद्बुद्धि नेताहरूलाई पलाओस् भन्ने मैले भन्न चाहन्छु।
हामीले आम सर्वसाधारणको प्रतिक्रिया त लिइसकेका छौँ जुन तपाईँहरूले हेरिसक्नु भएको छ र युवाहरूमा चाहिँ अहिले के गुज्रिरहेको छ त, जुन राजनीतिक दलबाट चाहिँ एकदमै निराशा छाएको छ युवाहरूमा, जसले गर्दा युवाहरू चाहिँ अहिले पनि हेर्ने हो भने विदेश जाने सपना विद्यार्थीहरूको छ भने अलिकति केही आशा पलाएका व्यक्तिहरू पनि हुनुहुन्छ। हामीले अधिवक्ताहरूसँग पनि प्रतिक्रिया लियौँ तर उहाँहरू भनिरहनु भएको छ पछिल्लो समयको राजनीतिबाट चाहिँ हामी सन्तुष्ट छैनौँ। धेरै कुराहरू चाहिँ अझ राजनीतिक दलले सर्वसाधारणहरूको चाहिँ समस्याको समाधान गर्नेतिर भन्दा पनि आफू चाहिँ जोगिनतिर लागेको भन्ने पनि प्रतिक्रियाहरू चाहिँ दिइरहनु भएको छ। र यो भिडियो हेरेर, यो कार्यक्रम हेरेर चाहिँ हरेक नेताहरूले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ हामीले देखिरहेका छौँ, जसले गर्दाखेरि हामीले जुन सर्वसाधारणको प्रतिक्रिया लियौँ यसबाट बुझ्नुपर्छ हामीले कि हाम्रो समाजमा चाहिँ के भइरहेको छ र राजनीतिक दलले चाहिँ के गरिरहेको छ। यसमा अझ राजनीतिक दलको ध्यान आकर्षण गराउनुपर्छ भन्ने सोचका सहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।